किष्किन्धा काण्ड अध्याय 4। भगवान श्रीरामले लक्ष्मणजीसँग क्रियायोगको वर्णन गर्नु। रामले ताही थियो प्रवर्षण गिरी, त्यसका शिखरमा चढी देख्या सुन्दर एक गुफा स्फटिकको ताही गराया मणि। फलफुल ताही खजित थियो, नजिकमै थियो तलाउ पनि, देख्या मन खुसी भो तहाँ प्रभुजीले बस्नै जग्गा हो भनी। वर्षाकाल तलकै रह्या प्रभु तहाँ पर्थ्यो बखतमा झरी, जन्तु पुष्ट थिया सबै ती वनका खाएर घाँस पेटभरि। बस्त्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी, ध्यान जन्तुहरूको विचार गरी त्यहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले तही बिन्ती एक दिन गर्या, हे नाथ पूजाको विधान पाऊ सुन्न हुकुम हवस् खुसी भई कुन हो करुणा निधान। ब्रह्म व्यास गुरु नारदादिहरू सब भन्छन् पूजाले सरी, अर्को तर्न उपाय छैन जनको खुस छन् पूजैमा हरि। यस्तो सुनि गर्या र मन चरणमा सोध्या पूजाको विधान, साँचो तत्त्व बताउन्या हजुर झैँ को छन् दयाका निधान। यस्ता लक्ष्मणका वचन सुनि तहाँ पूजा विधि जो जति सब संक्षेप्त लेख कया प्रभुजीले लक्ष्मण भया खुस अति। अध्याय 5। रामको शोक र लक्ष्मणको किष्किन्धामा जानु। वर्षाकाल यही रीतले तही बित्यो वार्ता कथाको गरी, सम्झ्या झट्ट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यसै बीच महामन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गरा ज्ञानले। हे राजन रघुनाथले त उपर ठुलो हजुरको गरी, यो राज बक्सनुभो हजुरकन ठुलो वीर बालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्न्या हो, अब ता बखत पनि भयो सब काम छोडी अबर। यादै छैन हजुरलाई त सीता खोज गर्नु पर्ला भनी, बालीको गति जुन भयो वही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि तहाँ साँचो भन्या यो भनी, सुग्रीवले तही झट हुकुम अनि दिया लस्कर पठाऊ भनी। 10,000 वीरलाई सात दीपमा बानर जति छन् सबै, खोजी आज खबर दिउन् र सब वीर जम्मा हौन् झट अबै। जो आबैन हुकुम बदर गरी यहाँ यी 15 दिनभित्रमा, त्यसको प्राण म लिन्या छु निश्चय भनी ठानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी, 10,000 वीरको खटन पनि गर्या लागेन बेर एक गरी। 10,000 वीर 10 दिशातिर छिटी खुस भई हनुमान रया, ती वीर 10 तिर गई खबर दी अनेक सेना बटुल्दा भया। लाग्या गर्न विलाप अनेक तरहले लीला गरी राम पनि भन्छन् छन् ती सीता कहाँ अझ पनि लागेन पत्ता भनी। यहाँ छन् ती सीता भनिकन खबर पाऊ त जाउँ तहाँ, ल्याऊ अमृत झैँ सीताकन यहाँ पाऊ समाचार कहाँ। हे भाइ सुन जो छ आज यी सीता हर्न्या म त्यसको सबै कुलै भस्म गर्या उनाचु करुणा राख्दैन उसमा कबै। यति बात तही भाइसित गरी फेर सीताजीको शोक गरी, लाग्या गर्न विलाप अनेक तरहले त्रैलोक्यका नाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्छौ तिमी छेउ कहाँ, प्राणै थाम्न कठिन भयो म बिनुता आपत भया हुन् तहाँ। तिम्रै भेट नपाउँदा म कनता यी चन्द्र सूर्यै बन्या, तिम्रो ता गरौँ क्या बखान तिमी त झन् छौ दुष्टका पास बन्या। सुग्रीव आज कृतज्ञ झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजीलाई अझ तक खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी, लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनुहोस् हुकुम म मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई।
भन्छन् भाइ नमार आज बहुतै हप्काउ जाऊ तहाँ, मारिहाल्न त योग्य छैन तर खुब चेताई आऊ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टंकार धनुको गर्या, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि सर्या। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अंगद आई हटाई बानरहरू जल्दी चरणमा पर्या। अंगद सीता बहुत प्रसन्न भई झट ताहाँ अराया पनि, जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। अध्याय 6 सीताजीको खोज, बानरहरूको गृह प्रवेश र स्वयं प्रभा चरित्र। अंगद गइकन त्यो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अंगदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब क्रोध शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी, पाउमा परी बाहुमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाई खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या, लक्ष्मणले पनि ताही सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या, लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया बातचित खुसीका गरी, फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि ती सुग्रीव खुस भई गया। जहाँ श्री रघुनाथ थिया तै सबै दाखिल क्षणैमा भया। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर लक्ष्मण सुग्रीव पाउमा परिगया लागेन एकछिन तबेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि लाया वीरहरूलाई छन् अनेक तरहका छन् इन्द्र तुल्यै पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो, आज्ञा हुन्छ होस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम भो हर्षाश्रुधारा गरी, हे सुग्रीव सखे यी बानरहरू जाउन् दिशा दशवरी। जहाँ छन् ती सीता तहीँ पुगी खबर ल्याउन् भनी रामको, हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाओ वीरहरू दिशा दश विशेष सीताजी मिल्छिन् जहाँ, पत्ता लाई सीताजीको खबर ली फर्केर आओ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिल गर्ला तसलाई ताम सहजै मार्न्या छु मर्न्या छ त्यो। यस्तो झट्ट हुकुम गरी अरू दिशा बानर पठाया अबर, दक्षिणतर्फ बडा खडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई त जाम्बवान र हनुमान वीर नल अङ्गदलाई र जाम्बवान र हनुमान वीर नल सुषेण फेर सरब मन्द द्विविध आठ पठाई प्रभुका पासमा रया एक फगत। हुकुम पाई ती आठ वीरहरू पनि झट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाऊ काम पनि साधी आऊ हनुमान लिजाऊ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजी चिन्लिन् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ तिम्रो छ यो बल भनी। चिन्याको छु सबै त भन्छु म सबै हुन्या छ स्रष्टा पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीका सम्पूर्ण तन मन दिया।
अंगद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यगिरी विषय वनमा देख्या र राक्षस जसै, रावण हो कि भनी मुठी कसी कसी मार्या कसैले तसै। रावण होइन यो त जाउँ भनी फेर अर्का बनैमा गई, ढुँड्थ्या पास बढ्यो र जल पनि ढुँडी हिँड्थ्या ती आकुल भई। गुफादेखि त प्वाख चिसा गरी गरी हाँस निस्किँदा देखि त्यस गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेर, सब वृक्ष फलफुल भरी, धेर छन् घर घरमा छ चिज पनि अनेक हिरा जवाहरात धरी। गलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ, एक योगिनी स्वयं प्रभाकन फगत ध्यान गर्दी देखिया तही। स्वयं प्रभा चरित्र। सोधिन योगिनीले प्रणाम तब गर्या, कुन काम आयौ यहाँ, क्या मनसुप छ बताऊ फेर अब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि तहाँ बोल्या हनुमानले, आयौ आज यहाँ सबै यति जना केवल जलै खानले। काम यही हो यति काम गर्नु छ भनी विस्तार सुनाया जसै, साह्रै खुस हनुमानका वचनले हुँदी भैन्ती तसै। बोलिन् फलफुल खाऊ जल पनि पी फर्केर जाऊ आऊ यहाँ, मेरो नाम बताई आज त म ता जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर अनि आया योगिनीले गरिन् सब कुरा रामका यी दूत हुन् भनी। हे माकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ, धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थै भया। भन्थिन् राम अवतार हुन्या छ हरिको हर्न्या छ रावण सीता, खोज्न्या बानर आउनन् तही तलक याही रहु तिमिता। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक पाउली, जान्छु आज म त तिमी बसिरहु केही कालपछि आउली। यस्तो अर्ती दिई गइन् सँगी निज्यू जुन ब्रह्मलोक हो जहाँ, नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती तहाँ। पुत्री हुन् उता विश्वकर्म कि महु गन्धर्व कन्या सबै, विस्तार आज कया म जान्छु खुसी भई जहाँ प्रभु छन् अबै। आँखा चिम्ल्या पुर्याइदिन्छु सहजै रस्ता विशेषण महा, जाओ तिमीहरू पनि भनी सहज पहुँचाई रास्ता महा। श्री रामचन्द्रजी थै ती योगिनी गइन् बानर पुग्या रस्तीमा, पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा, मेरो ध्यान गरियो बिताऊ र शरीर पाउली परमधाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस् यस्तो त बर्ली गइन्, बद्रीमा गई रामका वचनले संसार तरदी भइन्। अध्याय 7। बानरहरूले मर्न निश्चय गर्नु र सम्पातीसँग भेट। सीता खोज्न भनेर बानरहरू फिर्त्या सबै वनमा, सीतालाई नपाउँदा बितिगयो धेर काल एक दिन तहाँ। अंगदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो, प्यारो प्राण गरौँ कसो अब मरौँ बाँच्नु यही तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाया निहु यो पनि, मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीच भनी। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अंगदका यी वचन सुनिकन त कोही बिन्ती यो पार्दछन्, हे साहेब यहीँ बसौँ यहीँ बस्या कुन पाठले मार्दछन्। अंगदका अरू बानरादिहरूका शून्य र कुरा तहाँ, बोल्या श्री हनुमानले किन बहुत छोटो गर्यौ बात यहाँ।
सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण भनी। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो, कसले सक्छ सीताजी हर्न नहीं ता इच्छा प्रभुकै छयो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई, गर्छौं सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौं पछि धाममा पनि सँगै यो जान मनले यहाँ, क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझ्या अंगद र खुसी भई, विन्ध्याचल गिरीका कुना कुनी समेत सम्पूर्ण खोज्दै गए। पहुँच्या क्षार समुद्रका तिरमा पर्वत थियो एक तहाँ, त्यसको नाम महेन्द्रको नजिकमा देखिन्छ सागर तहाँ। पृथ्वीमा न मिलिन् सीता न जलमा जान्या छ बाटो कतै, खोजौँ जाउँ भन्या सकौँ पृथ्वी सब पायौँ न सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ यही, मर्नु आज निको भनेर तिरमा बाँदर पस्या सब तही। सम्पाती अति वृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै, हेर्या दृष्टि फिराई त्यसतिरमा देख्या त बानर तसै। बोल्या वाक्य पनि म मर्छु अब पेट पाया आहारा भनी। अंगद वीरहरूले सुन्या र यी वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल, मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुन्या काम गरी, ठाकुरलाई रिजाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विषे सप्पर नाट्यौँ यहाँ, यति बानरका वचन सुनि जसै सम्पाती बोल्यो तहाँ। हे वीर हो न डराओ आज तिमीले प्यारो सुनायौ कुरा, मेरै भाइ जटायु हो कहु खबर त्यसको त सबै कुरा। अंगद वीरहरूलाई निर्भय दिई यति भन्या थियो जसै, सब वृत्तान्त बताई अंगदजीले विस्तार सुनाया तसै। सम्पाती तही भन्दछन् मकन लौ लैजाऊ सागरमा, दिन्छु आज जटायुलाई जलदान चाँडो म अहिले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली झट्ट लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि वहीँ ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कहिदिया आपत्ति देख्दै थिया। सम्पातीको आत्मकथा। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि, याही छन् यही भेष यतिसँग छन् यस्तो छ चाला भनी। भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ, सो लङ्का पनि पुग्दछौ अति कुद्या पहुँचिन्छ लङ्का महा। लङ्का माथि सीताजी छन् तही गया मिल्छिन् सीताजी तही, गाह्रो 400 कोस कुद्न छ तही जाऊ नजाऊ कहीँ। रावणले लगी भित्री गुप्ती वनमा राख्याकी छन् बेस गरी, पहुँची भेट गर जान सक्छ तिमीमा को यो समुद्रै तरी। अशोकको वनभित्र वृक्ष छ असल एकछिन सपाको तही, सीता छन् वही भेट हुन्या छ तही लौ जाऊ गयो काल यही। क्यारू रावणलाई मार्न म सहज मार्ने थिया हो र को, साक्षात सूर्यजीका कठोर किरणले प्वाखै डड्या सब र पो। जाउँ 400 कोस कुद्न सकन्या कुन वीर छ सागर महा, सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कह्या, जुन रितले अघि प्वाख डड्या र विपत्ति पाई अनेक ताप सह्या। सम्पाती र जटायु भाइ दुई हौ हाम्रो बुझौँ बल भनी, बल जान्नाकन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मनी। पुग्दा पुग्दा माथि जटायुले त अतिताप मान्या र छोप्या जसै, बाँच्या भाइ जटायु क्या रुम गिर्या मेरो डढ्यो प्वाख तसै। उच्चादेखि गिर्या म बिन्दगिरीमा तीन दिन त मूर्छा भया, बिउत्या थ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया। सोध्या ती ऋषिले र सब जब भन्या आफ्ना विपदको गति, मेरो चित्त बुझाउना कन भन्या सब दुःख हुन्छै जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवन महा, यस्तो हुन्छ बुढो हुँदा त भनु क्या थाहै छ सब मनमा। जहाँ देह छ तैँ दुःख छ भनी पर्दैन भन्नु पनि, जहाँ देह बन्यो र दुःख छ चिन्या साँचो कुरा हो भनी। तसमा दुःख नमान देह छ त रोग दुःखादि सारा सही, श्रीरामको अवतार हुन्या बखत तक यसमै जग्गामा रही। केही काल बिताउ राम अवतार होला र सीता पनि, हर्ला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर बानरहरू आउनन् तीसँग भेट होला उबेलामा, सीताको समाचार जसै त कहुला प्वाख उम्रनन् फेर तहाँ। भन्थ्या सोही कुरा सबै पुगी गया यी प्वाख उम्र्या पनि, प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भनी। अध्याय 9 समुद्र तर्ने सल्लाह। अंगद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै, लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि तापमनमा पर्यो र अतिशोक अंगदजी गर्दा भया, अंगदलाई बुझाउनाकन अघि श्री जाम्बवानजी गया। साहेब शोक रतिभर कदापि नभहोस् जाउन् हनुमान भनी, अंगदलाई बुझाई झट्ट हनुमान जीका नजिकमा पनि। पहुँची बेस्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यौ, रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। क्या वर्णन बलको गरौँ जब तिमी जन्म्यौ जसै फल भनी, पाक्याको फल ठानी सूर्य कनता हातले र टिप्छु भनी। आकाशमा जब ता कुद्यौ 2000 कोस तक पुगी फेर झर्यौ, यस्ता बालकमै थियौ किन यहाँ कोस 400मा डर्यौ। सुन्या सब हनुमानले स्तुति तहाँ जो जाम्बवानले गर्या, साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्यामा सागर तरी, लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीता लिकन आउँछु कि रिसले चुण्याई रावण पनि, जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको बनी। किता छन्ति सीता यहाँ भनी खबर मात्रै सीताको लिई, फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन शब्दी। श्रीरामका चरणारविन्द मनमा धारिया र उठ्या जसै, बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी, फर्की आऊ सीताजीको खबर लिई अहिले नलड्लिया गरी, अहिले नलड्न्या गरी। ख्वामितका सँग लागि गइकन पछि सकभर लडौँला भनी, भन्दा खुसी भई बिदा भइलिया झट कुद्न मनसुप पनि। लाल मुख पित शरीर गरी गरी उपर जल्दी हनुमान गया, सब प्राणीहरूले तहाँती हनुमान जीलाई हेर्दा भया, सब प्राणीहरूले तहाँती हनुमान जीलाई हेर्दा भया। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई भानुभक्त रचित 8 काण्ड रामायण श्रवण गराइरहेको छु, जसमध्ये सकिसकेको छ। अब सुरु हुँदैछ सुन्दरकाण्ड। किष्किन्धा काण्ड सकिसकेको छ र अब सुन्दरकाण्ड सुरु हुनेछ, जुन म अग्ला अग्ला आउने भागमा हजुरहरूलाई अवश्य श्रवण गराउनेछु। हजुरहरूलाई कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला र यस्तै धार्मिक कुरा, ग्रन्थ आदि इत्यादि सुन्ने इच्छा छ भने च्यानललाई सब्सक्राइब पनि अवश्य गर्न सक्नुहुनेछ। यति भन्दै आजका लागि मलाई बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।